कि बुहारी घरमा कि हामी जेलमा भन न।
लाइक सेयर
बिहा भनेको त राम्रो कुरा हो र। बिहा आँट हुनुपर्छ भाइ, आँट बाघको मुटु हुनुपर्छ।
रिजल्ट चेक गर्ने बेलामा हुन्छ नि, थाहा छ, त्यही खालको ढुकढुक भइरहेको के हो।
थर कामिरहेको ढुकढुक ढुकढुक
अलिकति मुखमा हाँसो आयो नि।
एकदम नसुर्ताउँदा पनि हुन्छ, त्यो देखेन पनि त। आज चाहिँ बमकाजीबाट उयो भयो, धनकाजी भयो एकदम। आज चाहिँ बिहानै गाडी बिग्रेर चाहिँ एकदम साइड चाहिँ राम्रो थियो, बिग्रेको चाहिँ बिग्रेको थियो र पनि ठिकै छ, र पनि केही छैन।
सबै लोदरे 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 हुन्छ।
र पनि हजुरहरूलाई आजको दिनमा दिनभरि जे जे गर्छु हामी त्यो देखाउनेछु। अनि यहाँनिर मेरो साथी छ यहाँ एक नम्बर, अनि यहाँ अर्को, यहाँ चाहिँ आज हाम्रो खास मान्छे हो।
बेहुला
अनि यहाँ बहिनी हुनुहुन्छ, अनि यहाँ बुहारी हुनुहुन्छ,
ल्याउनु गएको है, खास मेहमान ल्याउनु गएको।
भरे सेलजङ भ्लग्समा ल।
अनि यहाँ चाहिँ राम छ,
यहाँ चाहिँ बडा बाउ छ
बडा बाउ छ। र आज चाहिँ हामी जहाँनिर जान्छौँ अनि गएर तपाईँहरूलाई आज हामी नयाँ मान्छेलाई लिएर आउँदैछौँ। आउँदाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
कि ससुरालीमा कि बुहारी ससुराली जान्छ कि हामी मामा घर पुग्छौँ।
मामा घर त पुग्दिनँ होला हामी। अन्त राम साथी, बिहा गर्दाखेरि कस्तो अनुभवहरू के हुँदो रहेछ?
बिहा भनेको त राम्रो कुरा हो र। बिहा
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
राम्रो कुरो हो, एक दुई दिन गर्नुपर्छ। बुढेसकालमा सहारा चाहिन्छ, गर्नुपर्छ, नभए यस्तो हुन्छ।
अन्त बिहाको विषयमा के भन्छ भाइ तिमी?
को म बिहा चाहिँ अब होइन बन्धन हो,
दुई आत्माको मिलन हो।
होइन त्यो दुई आत्माको मिलन पनि हो, तर होइन बन्धन पनि हो।
यो हरियो टी सर्ट लाउनेले चाहिँ के भन्छ, बिहा के हो?
अब गरिसकेर थाहा हुन्छ के हो, त्यहीँ भन्छु नि ल।
अब त्यो एउटा मिम्स छ नि क्या त, वो अब घूमने क्यों नहीं आता है, वो अब नागिन के बस में है।
बुढाबुढीको अन्डरस्ट्यान्डिङ हो, त्यो बन्धन भनेर हुँदैन।
बुहारीको भनाइ के छ बिहा गर्दाखेरि?
बिहा गरेको राम्रो हो नि।
राम्रै हो, मेरो त राम्रै छ एक्सपिरियन्स।
हो
विजेता बहिनीको
मेरो त एक्सपिरियन्स छैन।
आफूलाई चाहिँ कसले पालिदिने
पर्दैन त्यस्तो केही पनि।
खाउ न खाउ।
छ्या त्यति है। आँट हुनुपर्छ भाइ, आँट बाघको मुटु हुनुपर्छ।
क्या बोला तूने?
त्यो बिहा गर्नु अर्को छोरी भगाउनु कहिले हो?
हाम्रो त मान्छेको मुटु छ नि त, बाघको मुटु छैन,
बाघको मुटु भयो भने भइहाल्छ होइन?
त्यही त बाघको मुटु बनाउनुपर्छ।
त्यो हाम्रो मान्छेको मुटु छ नि त।
अन्त भान्जा आज कस्तो टेन्सन हुँदो रहेछ?
खै फर्स्ट टाइमको फिल हो, अब टेन्सनै लागिरहेछ, टेन्सनै लागिरहेछ।
घरको त त्यस्तो चिन्ता छैन, बाटोको चाहिँ चिन्ता लागिरहेको छ।
छैन बाटोको चिन्ता नहाल्नुहोस् है योहरू, होइन त्यस्तो यस्तो नहाल्नुहोस्,
होइन, आज त म सब हाल्छु, हाल्नुपर्छ। यो हाल्नुको लागि त मेन त केटा, म बाहिरको त देखाउँदैन, खालि केटाहरूको मात्रै हाल्नुलाई आएको आज।
भिडियो गर्नुहोस् है, टेन्सन
बिहा गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एकदम
तपाईँलाई कस्तो भयो? तपाईँलाई त
एकदम डरहरू लागिरहेको होइन। अनि हाम्रो चाहिँ अब एकदम डरहरू लागिरहेको, सबैजनाले एक प्रकारले आज बिहा गर्दैछु भनेर एक प्रकारको डर अनि कस्तो हुन्छ नि अब डरहरू लागिरहेको थियो। तर भए तापनि त्यो डरको साथसाथमा पनि एक प्रकारले यस्तो यस्तो सोचिरहेको थिएँ, अब मेरो लाइफ नयाँ स्टार्ट गर्नु गइरहेको छु भनेर एक प्रकारले खुसी पनि थियो, एक प्रकारले डर पनि थियो। तर त्यस्तो डराइरहनु पर्ने कुरो चाहिँ केही थिएन होइन। र हामीलाई त्यही भएर चाहिँ मैले एकदम अर्पण भान्जालाई सोध्दैछु कस्तो फिल भइरहेको छ भनेर।
मलाई पनि त्यस्तै फिल भइरहेछ, तपाईँलाई जस्तो फिल भइरहेछ त्यस्तै फिल।
यो बिहा गरेपछि यो गाडीको चाहिँ ठुलो भूमिका, महत्त्व भूमिका।
भूमिका नाम पनि अब गाडीको नाम पनि चेन्ज गर्ने भनेको होइन नि त, अब त
अब बिहा गाडी लेख्नु, बिहामा बिहा गाडी लेख्नुपर्छ, भगाउने गाडी।
भगाउने गाडी हो, भगाउने गाडी। त्यो माध्यमिकको टाइममा त्यो उयो हुन्छ नि, त्यो रिजल्ट थाप्ने बेलामा क्या त, त्यो त्यही खालको महसुस चाहिँ अहिले भइरहेछ क्या त। ला ढुकढुक रिजल्ट चेक गर्ने बेलामा हुन्छ नि, थाहा छ, त्यही खालको ढुकढुक भइरहेछ के होला, कसो होला, कहाँ होला, कहाँ आइपुग्यो होला, कसरी होला, भोलि अब उता कसरी फेस गर्ने होला, घरमा कसरी फेस गर्ने होला, अब भोलिदेखिको कस्तो जिन्दगी जाने हो,
थर कामिरहेको ढुकढुक ढुकढुक भइरहेको त्यस्तोहरू।
मैले चिताएर ठिक गरेँ कि नगरेँ, धेरै क्या त मनमा त्यो प्रश्नहरू खेलिरहेछ क्या।
यस्तै चिन्ताहरू चाहिँ हुन त हुन्छ, तर जे होस् लाइफ कटिहाल्छ, सो हामीले सुर्ताउनु पर्दैन। अनि लाइफमा चाहिँ एउटा न एउटा यस्तो टर्निङ पोइन्ट।
आज बेलुका सुँगुर डल्लै अरे।
पार्टी सुँगुर थुतुने चाहिँ सोनुलाई दिनु अरे।
हेलो, तर सुङ्गुर चाहिँ यता हेर न हौ।
उठाउनु बातमा।
हेलो, ए कहाँ आइपुग्यो? हामी यहाँ पशुपति, तपाईँ कहाँ आइपुग्नु भयो?
के भन्यो?
त्यो चाराले आइपुग्यो अरे हो।
लड्यो अरे बस्नु।
लड्यो अरे।
ए सुन्नु, त्यो फोन गरेर यता उता कसैले केही नभन्नु हो, कसैले सोध्नु खोजेको गर्छ नि केटीले त। कन्यामतिर गएको, आफ्नो मान्छेतिर गएको भन्नु ल न बरु।
छोराको जात हो, जे पर्छ त्यही टर्छ, टेन्सन मान्नु हुँदैन, चिन्ता मान्नु हुँदैन।
आँटे त आँटे आँटे है,
छैन
कि वार कि पार, आँटे त आँटे आँटे,
मैले हिजो तल भनेको है,
यो मलाई कस्तो भइरहेको होला, यसो कन्टेन्ट निकालिरहेछ हो। मेरो फिलिङ कस्तो, मलाई कस्तो भइरहेको होला।
त्यो चिन्ता लिनु हुँदैन। घामले गर्दा कस्तो फिल भयो भाइ? अन्त मजा आयो
मजा आयो। अब कोही बेला अब लाइफमा हामीले एकछिन गरिराख्नुपर्छ, डर बोकेर हिँड्नुपर्छ।
गरममा यस्तो तातो, तातो खतरै तातो रहेछ गाइसहरू। अन्त एकदम चारलीहरू आउँदाखेरि एकदम तपाईँहरूले यस्तो हल्का लुगाहरू लाएर आउनु पर्ने हुन्छ।
कि त्यहाँ पर छ त आज हामी
यहाँनिर हाम्रो नयाँ अहिले हाम्रो नयाँ पाहुनालाई हामीले भेट्नु लागिरहेको छ। अहिलेसम्म ढुकढुक भइरहेको थियो र पनि नयाँ पाहुनालाई दुईजनालाई फाइनल्ली भेट्यो। अनि नानी र हामीलाई यहाँनिर भेटिसक्यो।
भिडियो
भिडियो गर्छु। अन्त तपाईँले कस्तो अन्त कस्तो फिल हुँदैछ?
अलिकति मुखमा हाँसो आयो नि हौ।
एकदम आशा घामै छ। वान वे लिएर आएको यहाँ हेर्नुहोस्।
फोन तिम्रो तल राख न।
रामलाहरूले ब्याग बोकेर एकदम बलियो मान्छे। कस्तो अन्त ब्याग बोकेर कस्तो लागिरहेको
लाइक कुल कुल कुली थियो।
ल
घरमा गएर चाहिँ कन्फर्म दिनु पऱ्यो उता, त्यहाँबाट चाहिँ पोङ पठाउनु पऱ्यो नि होइन।
एकदम तनावपूर्ण माहौल छ अहिले, टेन्सन डर।
चिठी चाहिँ लेख्नुहुन्थेन खासमा, यसो यसो गर्नुपर्छ के भन्नुपर्छ
चिठीको आइडिया चाहिँ कसको हो?
चिठी आइडिया दिनेले बिगारेको यहाँ चाहिँ खासमा चाहिँ
भनेर
चिठीमा अहिलेको जमानामा पनि चिठी लेख्नुहुन्छ अन्त?
म आज साथीकोमा बस्छु भनेर चाहिँ घरमा हुन्थ्यो।
त्यही अर्पण त्यही हो, हँसाउने त्यही रहेछ। एक दिन साथीकोमा बस्छु भनेको सकिएको नि
चिठी
साथीकोमा पनि दिनु पऱ्यो नि बस्नुको लागि त।
होइन हौ। एक दिन अब इमर्जेन्सी नै परिहाल्यो भनेपछि त अब
होइन, अब चिठी लेखेर आउँदा त डरै हुन्छ नि। अन्त
होइन, चिठीमा त त्यस्तो थिएन नि त।
गाइस तपाईँहरूले अहिलेसम्म तपाईँहरूले पुरानो खयालतको मान्छे देख्नु भएको छैन भने चाहिँ अहिलेको मान्छे चाहिँ एकदम पुरानो खयालतकै रहेछ।
आफ्नो आफ्नो आफ्नै
चिठीहरू छोडेर आउनु भन्दो रहेछ घरतिर। चाहिँ हामीले हाम्रो मेन हाम्रो बेहुलीलाई चाहिँ लिएर आइसकेको छौँ। तर लिएर आइसक्दाखेरि पनि यहाँनिर अलिकति तनावपूर्ण माहौल भइरहेको छ, घरबाट अलिकति प्रेसर दिएको कारणले गर्दाखेरि। तर
घरबाट
चिन्ताजनक माहौल भइरहेको छ र पनि केही छैन, हामीले एकदम लडन त जितिसक्यौँ, अब हामीले ल्याइसक्यौँ, अब इन्डिया क्रस भइहाल्छ।
दुबई नै
हेलो,
अब डराउनु सुर्ताउनु पर्ने केही छैन।
आमा के
हामी साथीहरू सबैजना साथमा छौँ। बेहुलाले बेहुली भेट्टाउँछ आज। अब एकैचोटि हामी भेट्दैछौँ बेहुलाको घरमा। यहाँ बेहुला र बेहुली, चिन्ता लिनुपर्ने कुरा केही छैन, घर पुगिहाल्यौँ अब हामी। अब चाहिँ
के भन्नु छ बेहुली भ्लगमा?
अहिले नभन्नु, पछि भन्नु। फ्रेस भएपछि अहिले फ्रेसै छैन।
मनमा लड्डु फुटा।
यहाँ देख्छ नि,
खाना नि अब अहिले चाहिँ हामी यहाँ माथि स्काई वक छ, अन्त अब खाना खानु लागि गइरहेको छ। यहाँ स्काई वक छ यहाँनिर। आजको यहाँ बेहुला बेहुली। अन्त कस्तो भइरहेको छ? कस्तो भइरहेको छ तपाईँलाई?
अलिकति सास आइरहेछ।
कस्तो भइरहेको छ? सास में जान आई तो अच्छे मजाले सास आयो अरे। अब चाहिँ यहाँनिर गोर्खा मुस्ताङ
खाना के के, मासु के के?
खाना लोकल चिकन हुन्छ, मटन हुन्छ अनि भेज हुन्छ।
के खान्छस्?
चिकनै खानु पऱ्यो
पर्क हुन्छ?
दुईवटा पनि चिकनै गरिदिनु ल,
के लोकल कि अर्को ब्रोइलर? लोकल।
ब्रोइलरै हो, ब्रोइलरै हो। लोकल त हड्डी मात्रै हुन्छ नि, ब्रोइलर त लोकल।
ब्रोइलरै गरिदिनु। हामी चाहिँ अहिले जिम्बु लेकाली भान्सामा छौँ। अब आज चाहिँ हामी यहाँको थकाली खाना हामी टेस्ट गर्न गइरहेको छौँ। हामी त्यो टेस्ट गरेपछि हामी रेट गर्छौँ को के कस्तो कति कति थियो भन्ने कुरा चाहिँ। र स्टे ट्युन गाइस। एकछिन उताको कलहरू उयो केही नरिसिभ नगर्नु कि त्यो, अन्त नअत्तालिनु पनि हो।
यहाँ चाहिँ घरबाट उता घरबाट चाहिँ फोन गरेर भनेको कारणले गर्दाखेरि चाहिँ एकरी फोन गरेकोले गर्दाखेरि चाहिँ एकदम तनावपूर्ण माहौल छ।
होइन यताबाट भन्यो त अन्त बहिनीले अघि फोन गरेर भन्यो हो।
भए तापनि हामी तनावपूर्ण माहौललाई पनि हामी त्यो बस्न गर्दैनौँ। लाइफमा कोही कोही बेला यस्तो उतार चढाव हुन्छ।
त्यो दग्दी, हजुर त्यो दग्दी दिवस छ कि त्यो त आन्टीले पनि अब त्यति चाहिँ अलिकति चाहिँ उयो गरिदिनु पऱ्यो, सही दिनु पऱ्यो।
साह्रो पऱ्यो भने त
अब त्यो उनीहरूले फोन मात्रै गर्ने कुरा हो, उनीहरूकोमा
बिहाहरू गर्दाखेरि फर्स्ट बिहा गर्दाखेरि यस्तै हुन्छ, डर एकदम टेन्सन, तनावपूर्ण माहौलहरू, घरबाट फोन गरे गरे गर्छ, अनि घरबाट भन्छ
मिलिहाल्छ हौ, मिलिहाल्छ।
मलाई के सोध्नु?
यस्तो त्यस्तो आइज घरमा आइज भन्छ। अनि त्यो हुँदाखेरि चाहिँ
के खान्छ हौ आँटाउने कुरो,
त्यति बेला यस्तो प्रब्लमहरू हुन्छ।
के खान्छ आँटाउने? ल तपाईँले सब्जी लगाउँछ फेब्री लगाउनु भनिरहेको छु त अन्त बहिनीले।
तर टेन्सन पनि हुन्छ, चिन्ता पनि हुन्छ, तर पनि अब सबै कुरा मिलिहाल्छ।
भनिरहेको छु त मैले।
हामी त चिन्ता लिनुपर्ने कुरा केही छैन र हाम्रो सबै ठिक भइहाल्छ।
हो, तिनीहरू आत्तिन्छन्, सुरुको दिन हो।
यहाँ हाम्रो चाहिँ उयो बहिनी चाहिँ आँटेको छैन, यहाँ उयो चाहिँ भाइ चाहिँ ज्वाइँ चाहिँ आँटिसक्यो, बुहारी आँटेको छैन, भान्जा चाहिँ आँटेर केही छैन,
ज्वाइँ आँटार के छैन है?
आँटाउने कुरो खान्छ अरे हौ, आँटाउने कुरो।
मेरो होइन, मलाई त मेरो के छ भने आन्टीलाई इन्भल्भ नभए त हामीले त त्यो फोन
रुन आँटिसक्यो।
अरे
यहाँ चाहिँ आश्रमको बाटो चाहिँ यस्तो बनिएको छ अहिले चाहिँ। पहिला आउने मान्छेहरूलाई थाहा थिएन भने अहिले चाहिँ पिच रोड भएको छ आदर्श ग्रामको चाहिँ। चिल्लो बाटो एकदम राम्रो बाटो बनिएको छ। तलेसम्म मजाले तपाईँले बाइक गाडी लिएर आउनुभयो भने तपाईँ आरामसँगले पुग्नुहुनेछ। र यहाँनिर बसिरहेको छ दुईजना भाइहरू, खतरा। यो दुईजना भाइहरू चाहिँ छिटो भएछ, आमा पुरा उयो गर्छ, धाक देखाउँदैछ अब हामीलाई। एकदम यसरी जाँदैछु बेहुलीको ब्याग बोकेर। बेहुली ब्याग पनि तपाईँले यो ब्याग चाहिँ यस्तो टाइट छ, गाडीमा हावा हालेको जस्तै टाइट बनाएको रहेछ ब्याग पनि। यहाँनिर ल यहाँ हाम्रो साथीहरू चाहिँ यस्तो छ कि जो चाहिँ कसैले बिहाहरू गर्दाखेरि हामी पुरा सपोर्टिभ साथीहरू छ। पहिला आएर काम गर्ने कुकहरू पनि पुरा रेडी हो। यहाँनिर सबै रेडी बनाइसकेपछि यहाँ लाम लच्छु सोनु निकेसु खलखल पसिना।
ल बधाई छ, बधाई छ, बधाई छ, लिएर आइपुग्यो।
नमस्ते सोल्टी, यहाँ हाम्रो सोल्टी हुनुहुन्छ। नमस्ते नाना। नाना आजको नयाँ बेहुला र बेहुली,
एक दुई शब्द भन्छु नि हौ म पनि, दिनु न हौ।
बेहुला चाहिँ रुन आँटेको छ कि
नुनको चिया ल्याऊ त चुप
होइन भित्र राखिदिन्छु रुममै ल,
अहिले? अब चाहिँ गोरु छिन होइन।
नुनको चिया
बुहारीले के लिएको?
सगुन लिँदै सगुन लिँदै घरि बढीले भन्नु
के भने
उहाँ भित्र राखिदिन्छु ल।
त केही पनि छैन हो।
नाना अचार घोप्ट्यो क्या हो मेरोतिर।
आज एकदम खुसीको दिनमा खै हाम्रो बेहुलाले के भएछ भनेको
यहाँ के घोप्टेछ है हौ?
उयो साटा न अन्त उसँग
छ हो।
के घोप्टेछ है?
यो गीत आन्टीलाई दिइराख्नु न।
सोनु दा, शिवानीको चप्पल लगाउनु त, त्यो दिनु त शिवानीलाई।
मैले सामान निकाल्छु अनि।
आज त गोरु छिनेर के हो बेहुला रुन आँटेको जस्तो। अब त पास भयो है त, अब इन्डिया आइपुग्यो, खोला पनि तरिसक्यो हो। अब त खुसी हुँदा हुन्छ,
बेहुला त
अब त हाँस्दा हुन्छ है।
हाँस्दा हुन्छ।
बेहुला हाँस्नु बिर्सेछ।
अब त आन्टीको टेन्सन नलिँदा हुन्छ, सबै मिलिहाल्छ। बेहुली पनि खुसी हुँदा हुन्छ।
बेहुली चाला तेरो लागि कहाँबाट के गरेर आइरहेको छ, तर यत्रो नबना नि सानो कुनै सानो भनेको है।
त्यही त बेहुली त बेहुला बेहुली खुसी छ
के भएको यो है?
अघि एकछिन चाहिँ खुसी भएको थियो यहाँ ओह्रालो
आजको
बुझ्दैन उसले, उसले ट्याक्कै पनि बुझ्दैन।
हिँडेर आउँदाखेरि कि, यहाँ ओह्रालो हिँडेर आउँदा खुसी भएको थियो, खै फेरि अहिले
दुईजना। आज त्यस्तो
होइन, टेन्सन लिन्छ हौ।
16 घन्टाको बाटो टरेर आउँथ्यो त बेहुली त उयो
भन्दैछ त। म त अघि गाडीमा के हो यिनलाई त जस्तो पनि लागेको हो।
यहाँ छ मुडुले।
म त केटा दिने केटा, म त लोखण्डा बस्छु।
निकेश कहाँ छौ? आज म निकेशले देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो भाइ निकेश सेवानी भाइ।
शिवानी होइन, आज हाम्रो दाजुहरूले अब ठुलो जङ जितेर आएको छ होइन, प्लिज सपोर्ट गरिदिनुहोस् होला, लाइक पनि कमेन्ट पनि सेयर पनि गरिदिनुहोस् होला होइन। निकै ठुलो जङ जितेर आएको छ बिचराहरूले, भोकै पनि लाग्यो होला हो। त्यसको लागि म यहाँ आउनु, म देखाउँछु यहाँ मैले के गरिदिरहेको छु दाजुहरूको लागि।
ल के गर्दैछ? वाउ,
आउनु आउनु, चप्पल लाउनु।
आज चाहिँ हाम्रो लागि भाइले चाहिँ के गर्दैछ यहाँनिर देखाइरहेको छ।
मेरो दाजुहरूलाई यामा स्पेसल बनाइदिँदैछु चिकन।
वाउ सुप रहेछ।
दामी यो चाहिँ अलि हेर्दा त्यस्तो देख्छ तर पाकेपछि दामी देख्छ त्यतिखेर।
दामी चिकन छ, दामी। वा चिकन दामी बनाइदिएको रहेछ भाइले, मजाले दामी। यसरी दुःख गऱ्यो भने चाहिँ हो छिटो उँभो लाग्छ, राम्रो पनि हुन्छ एकदम राम्रो।
छिटो लाग्छ है।
धन्यवाद भाइ।
ओके
ए राजुको अब
यिनीहरू अलिक पसिहाल्छ न।
उयो बुहारीभित्र पनि लागेको यो सामान रहेछ, दस्तुरहरू गर्नुहुँदैछ, को कोले गर्नुहुँदैछ दस्तुरहरू।
यो चाहिँ भर्खर दस्तुर हुँदैछ।
यहाँ नाना हुनुहुन्छ।
ओ एपी मेकअप गर्नु ओ
अहिले चाहिँ अब हामीले चाहिँ भान्जाको बुहारीभित्र पनि लागिरहेको छु। भान्जा एकदम अपसेट हुनुहुन्छ, तर पनि केही छैन।
तिमी तरङ ऊ चाहना त्यहाँ बस्छ।
अपसेट हुनुभएको छ त नभन्नुहोस् न, फेरि फेरि के भन्छ
को कोले चाहिँ यहाँनिर अब यहाँ के दस्तुरहरू गर्नुहुँदैछ
केटालाई चाहिँ जबरजस्ती बिहा गरिदिएको छ भन्छ नि।
ठिकै छ बडी।
होइन, बल्ल बल्ल हाँस्नु थाल्यो।
ल है, एकदम हामी आज शुभ कार्यमा हामी भेला भइरहेको छौँ है।
ल लच्छु भाइ।
साथीको शुभ विवाह है।
हजुर भाइ,
तर के गर्नु हाम्रो साथी एकदम उहाँ पुरा नर्भस भइरहेको छ।
हजुर सबैजना आइसक्नु भयो। ल फेरि अब चाहिँ बेहुला रेडी भने एकदम राईको टोपी लगाएर एकदम बेहुला रेडी।
बेहुला रेडी भइसक्यो, बेहुला रेडी नै छ है।
अब चाहिँ
ल ल ल
गर्दैछ यता।
ए अब चकचक गरेको छैन, कोही कोही बेला यस्तो ठकठक ठुकठुक लागिहाल्छ, केही छैन।
पक्का दयाङ है। अब त्यो खै त्यो डाइलग, खै त्यो डाइलग, डाइलग खै त्यो है।
चाहिँ बम काजीले आज चाहिँ काजीको पदबाट एकदम
पार्ट पार्ट
रिजाइन गरेको छ, इस्तिफा दिएको छ बम
बमकाजी अहिले
त्यो त हेर्नु थियो नि पार्ट पार्ट मुभी कुन
काजीले। अब यहाँनिर वीर काजी मात्रै छ, यहाँनिर
एक नारी ब्रह्मचारी भन्ने पनि मान्छेहरू
यहाँ वीर काजी मात्रै छ। अब चाहिँ वीर काजी
यो हाम्रो दुमो।
हर्के बहादुर हो, हर्के बहादुर,
दुबो वीर काजी अरे, हर्के बहादुर अरे,
अब उसको पालि छ, कसको पालि हो? ऊ यहाँ चाले खुसी भएको थियो अर्पण मेरो बाटो
हर्के बहादुर।
हर्के बहादुर
खोलिदियो
मेरो बाटो खोलियो है, मेरो बाटो खोलियो।
वीर काजी। बम काजीले बिहा
किन खुसी भएको भन त?
अब
अनु आउँदैछ, अनु साथी लिएर आउँदैछ अरे नि त।
ए सोल्टीमा फोन।
जस्तो सुकै होस् न, म त कन्ने हो नि त।
बम काजीले ए म पनि बम काजीको आज एकदम बम काजी पास आजदेखिको बम काजीबाट एकदम नाम अपग्रेड भएर भान्जा
दुःखमा सुखमा एकअर्कालाई साथ दिए।
बम काजी हाँस्दैछ अहिले चाहिँ।
ल अब यता चाहिँ टार्नु जाँदैछन्।
सो
बमकाजी एक नारी ब्रह्मचारी भन्ने आज
बम काजीलाई लगेर नगर्नु त्यसो। के छ बम काजीलाई भन्नु?
म केही छैन भन्नु, जति भने बुझ्दैन त, अहिले त अलिकति बुझ्दै जस्तो लाग्दैछ।
आज त बम काजी फर्ममा आयो नि।
आज फ्री छोडिदिनु अरे,
आज फ्री अरे पैसा कुरा राख्ने यिनी हो।
आज फ्री छोडिदिनु अरे।
आज त हामीले फ्री छोडिदिने भन्दैछ है ऊ निकेशले चाहिँ।
होइन होइन
के फ्री छोडिदिनु अरे?
खोइ के फ्रीमा आएको मैले चाहिँ बुझिनँ, मैले चाहिँ बुझिनँ
फ्री चाहिँ के दिनु है?
फ्री अरे तर भनिदिएँ मैले।
होइन,
को त्यहाँ रसगुल्ला भन्नु
मात्ने कुरो चाहिँ मेरोबाट पाउँदैन।
ट्याक्कै भएन। म पनि त्यसमा चाहिँ एकदम।
नामातिर त कति हुन्छ खा है।
बरु मगाइदिन्छु गाडी पठाउँदै।
ल्याउनु चाहिँ मै जान्छु।
दिने दिदी कि बहिनी हो,
धनीले फर्काइदिएको अरे नि त लामालाई।
उनीहरू को कोहरू थिएछ हो।
तिमी त सन्तान कि के पर्ने रहेछ।
उताबाट चाहिँ केटाहरू कोहरू आयो, यतै आएको छ यतै आएको छ भन्छ हो। गाछमा खोजिबस्छ हो। म चाहिँ गाछ मुनि छु, ऊ निनी पनि गाछ मुनि छ हो। म चाहिँ गाछ मुनि, मलाई खोज्दै खोज्दै आयो नि त, गाछमै फनक्क घुमेर त्यहीँ झुक्काइदिएको मैले, फनक्कै घुमेर गाछमै झुक्काइदिएको। एक भाइले भिडियो गरेको थियो।
यो चाहिँ फाइनली भित्र पस्दैछ है, चप्पल सप्पल खोलेर अब भित्र पस्दैछ।
तपाईँले तर यो आमाले दिन्छ होला होइन, यो आमाले दिन्छ, यहाँ डैलोमा ढङ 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 गर्छ यस्तो माथि यस्तो यस्तो होइन।
आमा आउनु पर्यो।
ल।
क्यामेरा निकालिदिन्छु।
क्यामेरा त कालो ब्यागमा छ भन्नु नि।
अर्पणको ब्याग मैले कहाँ राखिदिएँ?
आमामा आज चाहिँ भिडियो गर्ने हेरिहाल्नु, यहाँ थुप्रोजना सब भ्लगर्सहरू मात्रै।
अगाडि आइदिनु न, अगाडि उता बेहुला बेहुलीसँग।
तान्ने मान्छे छैन, भिडियो गर्ने।
भित्र आउँदै
देब्रे कि दाहिने पो?
दाहिने हौ, दाहिने।
खुट्टा।
दाहिने यहाँनिर म माथि चौता कहिले पनि नआओस् भनेर बुझ्यो? यहाँ
यहाँ
यहाँ यहाँ यहाँ यहाँ पहिला दाहिने।
गाडी गाडी सुरु होइन।
त्यहाँदेखि यता यता मनमा सम्झिँदै उयो गर।
अब लास्टमा चाहिँ अर्को
अब तामन तिमीले
देब्रे, मलाई दाहिने हात होला हौ।
तिमीले यसो
दाहिने हो, दाहिने हो। एकछिन ऊ यहाँ आएछ, आउँदैछ।
उयो
हजुरले तान्ने।
दाहिने खुट्टा अगाडि ल।
दाहिने खुट्टा लगाऊ, दाहिने खुट्टा लगाऊ, दाहिने खुट्टा यहाँ खोलेको छ लु, हौ त्यसरी, हौ त्यसो।
चप्पल खोलेर आऊ।
भित्र पहिला दाहिने खुट्टा भित्र
भित्र होला।
भयो।
जित्यो।
अब चाहिँ जितेर यहाँ भित्र आइसक्यो। अब चाहिँ मजाले यहाँनिर आज चाहिँ अब चाहिँ फाइनली भान्जा र बुहारी।
निभाउनु हुँदैन त्यो।
एकदमै
भान्जा र बुहारीको भित्राउनेमा खुसी साथ। बमकाजीबाट आज चाहिँ प्रमोसन भए।
फाइनल सक्सेस,
फाइनली विजय।
बेहुला कता, बेहुली कता? बेहुला दाहिने होला।
त्यो बेहुला दाहिने बस, बुहारी देब्रे।
दाहिने देब्रेमा के चिन्नु?
तँलाई म हान्छु मनी, राम्रो गरिन।
गरेको छौ।
म अलिकति
ठिकै रहेछ त अघि बसेको।
अन्त
लोकन्डा बसिसक्यो आरुसु, लोकन्डा लोकन्डी
लोकन्डाले त एउटा पनि पैसा नदिने।
ए फोटो भयो भिडियो।
बमकाजीको प्रमोसन भयो अब।
अर्पणको चाहिँ दाँत मात्रै निस्क्यो ल।
अर्पणले जस्तो सिन्दुर लगाइदिन्छ त्यस्तो तिमीले रेडी गरेर चाहिँ यसरी छोपिदिइहाल्नु ल।
सिन्दुर लाउँदैछ।
अर्पण यता आइज।
आज अब चाहिँ सिन्दुर लाउँदैछ अनि त्यहाँदेखि चाहिँ फाइनल्ली सिन्दुरहरू लगाएपछि त्यहाँदेखि चाहिँ एकदम श्रीमान अनि श्रीमती भनिने छ।
तेरो दाहिनेपट्टि राख्न बुहारी।
पास हुन्छ आज।
हुन्छ फोटोले
दाहिनेपट्टि हो, दाहिनेपट्टि राख।
अप्ठ्यारो हुन्छ नि पट्टि लगाइदिनु।
त्यो त देब्रे परेको त।
दाहिने ठिकै थियो त अन्त।
हो र त अन्त भनेको त।
र त दाहिनेपट्टि राख्न।
बेहुला रिसिँदैछ, बेहुला रिसिँदैछ, बेहुला रिसिँदै।
चिजा आन्टी, दुध दुई कप दुध भनिदिनु न ठिक्कै।
बेहुला रिसिँदै एकदम दाहिने र देब्रे गरेको छ। कति बेला त्यो सिन्दुर लगाऊ भनेर।
बेहुली भनेपछि ज्यादा यहाँ बेहुला लजाइरहेको अवस्था छ। बेहुलाको एउटा नट छैन जस्तो छ। बेहुला एक्साइटेड छैन त्यस्तै साह्रो।
एक्साइटेड छ नि।
बेहुलाको मन एकदम पन्दा अनि भाउजूलाई
तिनपल्ट लगाइदिए हल्का कम्ती कम्ती गरेर।
जिन्दगीको सुख दुःख सँगै काट्नु छ भन्ने गीत गाउँदै काम सक्थ्यो।
भयो
त्यो देखेन पनि त के कस्तो जम्प।
खै तिमी सिन्दुर त?
एकदम
मेरो जीवन साथी भयो भन्। के हो त, बोल्दैनस् त? दुःखमा
तिमी चाहिँ आजदेखि मेरो करम भयो।
तिमी आजदेखि मेरो होम मिनिस्टर भन्थ्यो।
होम मिनिस्टर
बडीगार्ड हौ।
होइन, होम मिनिस्टर हो, बडीगार्ड त अर्पण पो त। यहाँ चाहिँ एकदम
मलाई फोटोहरू हाल्दै एउटा अहिले ल।
मैले फोटो खिचेको छुइनँ, खालि भिडियो मात्रै हो नि। मेरो चाहिँ डाइरेक्ट युट्युबबाट डाउनलोड गर्नु ल।
दुईजनाको मात्रै खिचिदिउ।
म हाल्दिनँ कसैको के पनि। कन्टेन्ट मात्रै डाउनलोड गर्नु मजाले।
आज त प्रसिपको कन्टेन्ट बहुत भयो त।
धनकाजी भयो।
अलिकति हाँस्नु ल, अलिकति हाँस्नु ल।
दादालाई खुवाए खै भाउजूलाई खुवाउनु।
जोडी हो नि त फेरि।
त्यही त, त्यो हौ, त्यो खुवाउ।
त्यो
आजदेखि जुठो चल्यो तिमीहरूको दुईजनाको।
उयो त्यहाँ भाउजू।
ल अब त्यो एकजना भाउजूलाई देऊ। यो अब फेरि भाउजूलाई खुवाएर दादालाई, दादालाई खुवाएर दादालाई देऊ।
आजदेखि चाहिँ तिमीहरूको जुठो चल्यो पुरै।
फाइनली अब चाहिँ जुठो पनि चल्यो एकदम। अब चाहिँ ढोक गर्ने कार्यक्रमहरू भइरहेको छ। अनि अब हाम्रो फाइनली यो पनि सक्यो, हस्बेन्ड एन्ड वाइफ भयो अर्पण र बुहारी। अनि आज दिनको एकदम डिक्लेयर पनि भयो। अब हाम्रो यो लास्ट अन्तिम अब ढोक, यो ढोकहरूद्वारा चाहिँ अब आजको हाम्रो भिडियोलाई पनि यहीँ एन्ड गर्छु। तपाईँहरू चाहिँ हाम्रो भिडियोलाई हेरिकन इन्जोय गरिदिनु अनि लाइक गरिदिनु, सेयर, सब्सक्राइब, सेयर अनि सब्सक्राइब।
9 नम्बरको यता बाङ्गा है।
सन्दाजु गयो होइन?
लु जाउँ ल।
मेरो पालो है।
जाउँ ल।
ए टोपी चाहिँ कहाँ आउँछस्?
त्यो निकाल।
निकाल टोपी लाउनुपर्छ।
हौ त्यो बनाऊ न यो यो यो।
तैँले बनाएको।
के हो?
म बनाइदिन्छु, त्यतिकै लगाएर।
यो बुहारीलाई।
बुहारी अब के यस्तो भयो हो?
यस्तो भयो, दामी भयो।
आज बुहारी गुम्सिने रहेछ।
हुन्छ हुन्छ।
फुपू, जेठी फुपू।